हरि ओम श्री गणेशाय नमः। वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवहनिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। यस्य निःश्वसितं वेदाः यो वेदेभ्योऽखिलं जगत् निर्ममेतमहं वन्दे विद्यातीर्थं महेश्वरम्। भगवान शिवशंकर भोले बाबा, राष्ट्रदेव श्री पशुपतिनाथ, जो सबै सबै तरहका विद्याका खानी हुनुहुन्छ, जसका श्वास प्रश्वास स्वरूपका वेदहरूबाट यो जगतको निर्माण गर्नुभएको छ, उनी प्रभु परमात्मा देवाधिदेव महादेव भगवान शिवशंकरलाई स्मरण गर्दै हार्दिक वन्दना गर्दै, आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिने योग शास्त्र गीता व्याख्यान भाग 18 लिएर म आचार्य चूडामणि यहाँहरू समक्ष उपस्थित भइसकेको छु र कार्यक्रममा यहाँहरूलाई पनि हार्दिक स्वागत एवं अभिवादन। आदरणीय दर्शकवृन्द, आउनुहोस् अब एकैछिन आफैले आफैलाई चिन्ने, आफैले आफ्नै अन्तर जीवनलाई जान्ने प्रयास गरौँ। हामीले बाहिरका भौतिक अथवा स्थूल वस्तुहरूलाई त सजिलै देख्छौँ, बुझ्छौँ, तर पनि आन्तरिक विषयवस्तुहरूलाई सजिलै हाम्रा आँखाहरूले देख्दैनन् अनि अनेक तरहका मनोजगत या सूक्ष्म जगतमा हाम्रो प्रवेश हुन सक्दैन। तसर्थ हामीले त्यस्ता सूक्ष्म विषयहरूलाई नजानिराखेको, नबुझिराखेको या जीवन र जगतसँग सम्बन्धित अनेक अनेक विषयवस्तुलाई सहज ढङ्गले बुझ्न नसकेको अवस्था तपाईँ हाम्रो प्राय हुने गर्दछ। योग शास्त्र जसले तपाईँ हामीलाई अन्तर्मुख बनाउँछ, योग शास्त्रले हामीलाई स्थूल जगत भन्दा पनि सूक्ष्म जगतमा घटित हुने अनेकन विषयवस्तुलाई देखाउँछ र हामीले संसारलाई अनि आफ्नै जीवनलाई अनेक अनेक यस प्रकारका सूक्ष्म जगतलाई पनि हामी चिन्न, जान्न, बुझ्न सक्दछौँ। आदरणीय दर्शकवृन्द, हाम्रो कार्यक्रममा अनेक अनेक सज्जनहरू आइपुग्नु भएको छ। Sarvadhan Rai, morning, good morning sir भन्दै अरू पनि थुप्रै सज्जनहरू उपस्थित हुनुहुन्छ। यहाँहरू सबै सबैलाई हाम्रो कार्यक्रममा फेरि पनि स्वागत छ, फेरि पनि अभिवादन। हामी श्रीमद् भगवत गीताको तेस्रो अध्यायमा विचार गरिरहेका छौँ। तेस्रो अध्याय जसको नाम कर्मयोग हो। तपाईँ हामी अनेक काम त गर्छौँ, तर पनि अनेक अनेक कर्महरूका माध्यमले निकै ठुलो उचाइ प्राप्त गर्न चाहन्छौँ र पनि त्यस प्रकारको उचाइ हामीलाई सहजै प्राप्त हुँदैन, हुन सक्दैन। कहाँनिर दोष रहन्छ, कहाँनिर कमी रहन्छ हाम्रा कामहरूमा, कहाँनिर कुन प्रकारको कमी हुन जान्छ जसले गर्दा हाम्रा कर्महरूले हामीलाई त्यो उचाइ दिन सक्दैनन्, हामीलाई त्यो हाइटमा पुर्याउन सक्दैनन्, या भनौँ हामी त्यति माथि पुग्न सक्दैनौँ। यो तपाईमा दोष हो कि तपाईँको कर्ममा दोष हो कि अथवा कर्म र कर्ताको बीचमा अरू नै कुनै दोष छ कि, कहाँनिर कुन प्रकारको समस्या छ जसले गर्दा यस प्रकारको हाम्रा कर्महरूले हामीलाई ऊँचा उठाउन सक्दैनन् या माथिल्लो तहमा हाइएस्ट र्याङ्कमा लगेर स्थापित गर्न सक्दैनन्। तसर्थ यी धेरै कुराहरू हामीले जान्नु जरुरी छ, बुझ्नु जरुरी छ र यिनै सब कुराहरूलाई कर्मयोगले हामीलाई यिनै सब विषयवस्तुहरू बुझाउँछ, स्पष्ट पारिदिन्छ र हाम्रो कर्म जो तपाई हामीले आफ्नै ढङ्गले गरिरहेका छौँ, आफैमा त्यसमा बहुत धेरै तरहका क्षुद्रता छ अथवा हामी झिना मसिना कामका लागि हाम्रा कर्महरूलाई प्रयोग गरिरहेका छौँ। तर पनि स्वाभाविक रूपमा हाम्रा कर्महरू झिना मसिना कामका लागि नभएर हाइएस्ट पर्पोजका लागि बनुन्, उच्चतम महानतम उद्देश्य प्राप्तिका निमित्त बनुन् र हामीले त्यसरी कर्म गर्न जान्यौँ भने हाम्रो जीवनमा अनेक तरहका हाम्रा झिना मसिना अथवा भनौँ व्यर्थमा गइरहेको हाम्रो सारा समय, शक्ति, श्रम कुनै महानतम उद्देश्य प्राप्तिका लागि उपयोग हुन थाल्यो भने र यो टिकेर लामो समयसम्म यदि हामीले उच्चतम कार्यका लागि यसलाई उपयोग गर्न जान्यौँ भने अवश्यम तपाईँ हामी अझै उच्चतम श्रेणीमा पुग्छौँ, महानतम क्रियालाई, कर्मलाई सम्पन्न गर्न सक्छौँ र हामी भित्रको महानतालाई प्रकट गर्न सक्छौँ। आदरणीय दर्शकवृन्द, भगवान श्री कृष्णले गीताको तेस्रो अध्याय कर्मयोगमा यही विषयलाई अर्जुनलाई सम्झाउँदै भन्दै हुनुहुन्छ, हे अर्जुन, तिमीले जे पनि काम गर, आफैले आफैलाई त्यहाँनिर कर्ताको रूपमा जोड्ने काम नगर, आफैले आफैलाई कर्ता भावबाट मुक्त गर। तपाई हामी वास्तवमा यो संसारमा हाम्रा खटनले आएका पनि होइनौँ। यहाँ हाम्रा खटनले सुत्ने र उठ्ने पनि भइरहेको छैन। यहाँ हरेक काम हाम्रा खटनले भन्दा पनि प्रकृतिको खटनले या परमात्माको खटनले भइरहेको हामी अनुभव गर्दछौँ। तसर्थ यो साराका सारा घटना परमात्माको इच्छाले भइरहेका कारण हामीबाट हुन जाने जे जति पनि कामहरू शुभ अशुभ जे जस्ता पनि क्रियाकलापहरू हुने गर्छन्, ती सबै सबै परमात्माबाटै भइरहेको भन्न जानेमा, त्यस रूपले जान्न बुझ्न व्यवहार गर्न जानेमा तपाई हाम्रो जीवनमा अनेक हाम्रो कर्ममा शुद्धि आउँछ, हाम्रो कर्म पवित्र बन्दछ, हाम्रो कर्म कर्ता रहित कर्म बन्दछ, हाम्रो कर्म निष्काम कर्म बन्दछ, हाम्रो कर्म परमात्मासँग जोडिन योग्य पूजा बन्दछ, हाम्रो कर्म आफैमा यज्ञ बन्दछ र यो योग, यो कर्म कर्मयोग बन्दछ र परमात्मासँग जोडिन जान्छ। आदरणीय दर्शकवृन्द, राजकुमार बराइली आइपुग्नु भएको छ। नमस्ते गुरु, मलाई धेरै केही कुरा जान्न मन छ, हजुरले मलाई बताउनुहुन्छ भन्दै हुनुहुन्छ। राजकुमार बराइलीजी, तपाईलाई म धेरै कुरा भनिरहेकै छु, अरू पनि के के कुराहरू यहाँलाई जान्नु छ। श्रीमद् भगवत गीता जो आफैमा योग शास्त्र हो, यसमा भएका विभिन्न योगसँग सम्बन्धित शास्त्रका कुराहरू जान्न सकेमा, यसलाई व्यवहारमा ल्याउन सकेमा अत्यन्त राम्रो हुन्छ। त्यसबाहेक पनि तपाईलाई धेरै कुराहरू जान्नु छ भने, आफ्नो चिना कुण्डलीको बारेमा जान्नु छ भने आफ्नो जन्ममिति जन्म समय पठाइराख्नुहोस्। हामी मौका मिलाएर यहाँलाई तत्सम्बन्धमा पनि प्रकाश पारिदिनेछौँ, तपाईँको इच्छा पूरा गरिदिने कोसिस गर्नेछौँ। त्यसै गरी ऋषिराम चापागाई आइपुग्नु भएको छ। दर्शन गुरुदेव भन्दै ऋषिरामजी तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कृष्ण बिसी, गुड मर्निङ गुरुजी, म साउदीबाट भन्दै आइपुग्नु भएको छ। कृष्ण बिसीजी, यहाँलाई पनि धेरै धन्यवाद, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ। अरू पनि थुप्रै थुप्रै म देखिरहेको छु, करिब करिब 100 भन्दा बढी दर्शक महानुभावहरूले यति बेला हामीलाई हाम्रो कार्यक्रमलाई हेरिरहनु भएको छ। सबै सबै हामीलाई हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई, हाम्रा प्यारा मित्रहरूलाई हामी फेरि पनि यो कार्यक्रममा स्वागत गर्दछौँ, अभिवादन गर्दछौँ। आउनुहोस् अब एकैछिन कर्मयोगलाई चिनौँ, जानौँ र त्यो कर्मयोगलाई जानेर त्यो कर्मयोगलाई आफ्नो जीवनमा उतारेर अनि हामी पनि महानतम कर्म गर्न सिकौँ र आफू पनि महान बनौँ। आदरणीय दर्शकवृन्द, भगवान श्री कृष्णले अर्जुनलाई भन्दै हुनुहुन्छ, हे अर्जुन, तिमीले जे काम पनि गर त्यो काममा आफैले आफैलाई कर्ता भावको रूपमा नजोड, मैले गरेको भन्ने भाव नराख र सबै परमात्माले गराएको यस प्रकारले त्यो कर्महरूलाई लिने बुझ्ने गर। अनि यसै गरी खुम बहादुर, नमस्ते सर, म साउदीबाट भन्दै हुनुहुन्छ। साउदीबाट, मलेसियाबाट, साउथ कोरियाबाट, विश्वभरिबाट अनेक अनेक हाम्रा प्रिय मित्रहरू हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ। खुमबहादुरजी, यहाँलाई पनि कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ। आउनुहोस्, कर्मयोगलाई जानु। तपाईँहरू साउदीमा बसेर अनेकन काम गरेर कर्मयोग नै गरिरहनु भएको छ। सानो परिधिभित्र रहेर सोचियो, विचार गरियो भने साना साना कुराले बडा चाँडो दुःख दिन्छ, मन विक्षिप्त हुन्छ। तसर्थ ठुलो मन बनाउनुहोस्, परमात्माको यो विशाल संसारलाई हेर्नुहोस्। तपाईँ हामी जहाँ बसे पनि परमात्माकै घरमा बसेका छौँ। वसुधैव कुटुम्बकम, समग्र पृथ्वी नै एउटा परिवार हो भन्ने बुझेर हामीले व्यवहार गरौँ। अनि त्यही अनुसार समग्र कर्महरू परमात्माको पूजा हो भन्ने बुझेर हामीले कर्म गरौँ। यही यहाँहरू सबैलाई मेरो अनुरोध छ। आदरणीय दर्शकवृन्द, तपाईँ हामी नेपाली भाषाभाषी सबैका लागि तपाईँ हामी सबैका अत्यन्तै प्यारा महाकवि लक्ष्मीप्रसाद देवकोटाजी हुनुहुन्छ। देवकोटाले पनि अनेकन महाकाव्यहरू लेख्नुभयो। त्यसमा पनि सबैभन्दा प्रियतम मानिने उहाँको मुनामदन, मुनामदनमा पनि अनेक अनेक वाक्य लेख्नुभयो र सबभन्दा अन्तिममा एउटा वाक्य लेख्नुभएको छ, ईश्वर पूजा कर्ममय भन्छ यो लक्ष्मी प्रसाद। अर्थात् ईश्वरको पूजा कर्मको रूपमा गर्नुपर्छ भनेर महाकविले पनि हामीलाई सन्देश दिनुभएको छ। तब हामीले टीका, चन्दन, फूल, अक्षता इत्यादि चढाएर गरेको पूजा आफैमा एउटा सिम्बोलिक हो, नमुना हो। त्योभन्दा पनि श्रेष्ठ पूजा हाम्रो मीमांसा दर्शनले या कर्मयोग दर्शनले, अनेक तरहका शास्त्रहरूले कर्मद्वारा नै ईश्वरको पूजा गर्न हामीलाई संकेत गरेको हुन्छन्। यहाँ पनि भगवान श्री कृष्णले कर्मद्वारा नै ईश्वरको पूजा गर्नु भनेर अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। यसरी कर्मद्वारा नै ईश्वरको पूजा गर्दा अथवा भनौँ हामीले जे जति पनि कर्म गर्छौँ त्यो सबै सबै कर्म ईश्वरको पूजाको रूपमा स्वीकार गरिदिँदा त्यहाँ कर्ताभावको अभाव हुन्छ। अर्थात् तपाईँ हामी कर्ता हो, मैले गरेको भन्ने किसिमको क्षुद्र भावना त्यहाँ हुँदैन। र यस प्रकारको क्षुद्र भावना जहाँ हुँदैन, जहाँ केवल कर्म कर्म रहन्छ, त्यो शुद्ध कर्म नै कर्मयोग बन्दछ र त्यही कर्मयोगले तपाईँ हामीलाई महानता प्रदान गर्छ। त्यही कर्म परमात्माको प्रिय कर्म बन्दछ र त्यही कर्मले कर्मबन्धनबाट मुक्ति प्रदान गर्छ। त्यही कर्मले कर्मबन्धन तयार नगर्ने भएकाले हामी पनि जन्म र मृत्युको चक्रबाट मुक्त हुन समर्थ बन्दछौँ। आदरणीय दर्शकवृन्द, यही विषयलाई भगवान श्री कृष्णले गीताको तेस्रो अध्यायको 13औं श्लोकसम्म यिनै विषयलाई स्पष्ट पार्नुभयो र 14औं श्लोकमा अब आउनुहोस्। गीताको तेस्रो अध्यायको 14औं श्लोकमा चाहिँ विचार गरौँ। अन्नाद भवन्ति भूतानि पर्जन्यात् अन्न सम्भवः यज्ञात् भवति पर्जन्यो यज्ञ कर्म समुद्भवः। सर्वत्र छ त्यो ज्ञान रूप परमात्मा, सर्वत्र छ। नित्यम यज्ञ प्रतिष्ठितम, त्यो यज्ञमा पनि हमेशा उपस्थित बनिरहन्छ। त्यसै गरी एवं प्रवर्तितं चक्रम नानुवर्तयति हयः अघायु इन्द्रिया रामो मोघम पार्थ सजीवती। हे अर्जुन, यस प्रकारको परम्परालाई, सृष्टि चक्रलाई अथवा जीवन परम्परालाई इकोलोजी अर्थात् एउटाले गर्दा अर्को बाँच्ने, अर्कोले गर्दा अर्को बाँच्ने, अर्कोले गर्दा अर्को बाँच्ने। तपाईँ हाम्रो जीवन, सबै सबैको जीवन एक अर्कामाथि आश्रित छ। एउटाले अर्कोको, जस्तै तपाईँ हामी मनुष्य, चरा पन्छीहरू जीवित भएका कारण हामी जीवित छौँ। चरा पन्छी, वनस्पतिहरू, रुख बिरुवाहरू भएका कारण जीवित छन्। रुख बिरुवा, पानी, माछाहरू भएका कारण जीवित छन्। यसै गरी राम्ररी हेर्ने हो भने यो सकल पृथ्वीमा जे जति पनि जीवहरू छन्, जे जति पनि प्राणीहरू छन्, यो सबै सबैको समष्टि सबै भएका कारण हामी छौँ। यदि अरूलाई नाश गरिदियो भने केवल मनुष्य मात्र यो पृथ्वीमा बाँचिरहन सम्भव हुँदैन। तसर्थ यो सबै सबै मिलेको जो समष्टि संसार छ, त्यो समष्टि संसार नै हाम्रो पूर्ण संसार हो, पूर्ण शरीर हो, पूर्ण संसारको सिस्टम अथवा यसको व्यवस्था हो। हामीले यसलाई यो रूपमा जान्नुपर्छ, बुझ्नुपर्छ। एवं प्रवर्तितम चक्रम नानुवर्तयति हयः, जसले यो सिस्टमलाई जान्दैन, बुझ्दैन र कर्मयोगको यो यज्ञ स्वरूपको कर्मयोगलाई अनुभव गर्दैन, राम्ररी यसको परिपालना गर्दैन, अघायु इन्द्रिया रामो मोघम पार्थ सजीवती, त्यो आफैमा अघायु हो, अर्थात् नराम्रो आयु बाँचिरहेको हुन्छ। त्यो आफैमा इन्द्रियाराम हो, आफ्ना इन्द्रियहरूलाई तृप्ति दिनका लागि मात्र बाँचिरहेको हुन्छ। मोघम पार्थ सजीवती, उसको जीवन समग्रमा भन्दा व्यर्थ जीवन हुन्छ। उसले यो परमात्माको सृष्टि विधानलाई जसले जानेन, बुझेन र जसले त्यही अनुसारको नियम आचरण गरेन, ऊ समग्रमा व्यर्थ बाँचिरहेको हुन्छ। यस्त्वात्मरतिरेव स्यात् आत्मतृप्तश्च मानवः आत्मनि एव च सन्तुष्टः तस्य कार्यं न विद्यते। जो निष्काम कर्मयोग गर्न समर्थ, निष्काम कर्मयोगी आफ्नो निष्काम कर्म साधनाबाट अत्यन्तै राम्रो उत्कृष्टतम कर्म गर्दछ र जसले नित्य निरन्तर रूपमा आफ्ना ती दिव्य निष्काम कर्मयोगलाई सतत रूपमा गरिरहन्छ र जसले कुनै पनि कर्मफलको आशा अपेक्षा राख्दैन, कर्मबाट उत्पन्न हुने सुख या दुःखलाई ध्यान दिँदैन अथवा जेको पनि सुख भए पनि दुःख भए पनि बेवास्ता गर्न समर्थ हुन्छ, उसले आफ्नै आत्मभावलाई प्राप्त गर्दछ र आफैसित, आफैमा, आफ्नै आत्मतत्त्वमा विद्यमान जो आनन्द हो त्यही आनन्दमा रमण गर्न सक्छ, त्यसैमा ऊ सन्तुष्ट भइरहन सक्छ। आत्मरति, आफैसँग प्रसन्न भइरहने, आत्मतृप्त, आफैसँग तृप्त भइरहन सक्ने, आत्मनि एव च सन्तुष्ट, आफ्नो आत्माको तहमा नै सर्वथा सन्तुष्ट रहिरहन सक्ने कुनै पनि कर्मयोगीलाई तस्य कार्यम न विद्यते, उसले नगरी नहुने कोही ड्युटी, उसका लागि कोही काम रहँदैन। आदरणीय दर्शकवृन्द, हामीसँग यसै गरी तीर्थ तल्ला राई आइपुग्नु भएको छ। हरि ओम गुरुजी, गुड मर्निङ भन्दै गुड मर्निङ तीर्थजी। धनेश मण्डल आइपुग्नु भएको छ। हरि ओम गुरुजी भन्दै धनेशजी, यहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ। हरि ओम। भगवान श्रीकृष्णले कर्मयोगको वर्णन गर्दै अर्जुनलाई भन्दै हुनुहुन्छ, निष्काम कर्मयोगी बन, फलको आशा अपेक्षा नराखेर कर्म गर्ने बन। तत्सम्बन्धमा तिमी जब निष्काम कर्मयोगीको बाटोबाट सफल बन्दछौ तब आत्मतत्त्वको प्राप्ति, तब त्यो आनन्द स्वरूप परब्रह्म परमात्माको प्राप्तिले तिमी आफैमा सन्तुष्ट हुन्छौ, आफैमा परिपूर्ण हुन्छौ। त्यस बखत तिमीलाई नगरी नहुने कुनै काम रहँदैन, तिमीलाई तिम्रो सारा काम परिपूर्ण हुन्छ। नैव तस्य कृतेनार्थो न कृते नेह कश्चन न चास्य सर्वभूतेषु कश्चित् अर्थ व्यपाश्रयः। अब उसले कुनै काम गर्नै पर्ने भन्ने पनि कहीँ कतै केही रहँदैन। त्यसै गरी नाकृते नेह कश्चन, त्यसले नगरेर केही बिग्रने भन्ने काम पनि कहीँ कतै केही रहँदैन। न चास्य सर्वभूतेषु कश्चित् अर्थ व्यपाश्रयः, उसले काम गरे पनि अरूलाई कहीँ कतै कुनै प्रकारको दुष्प्रभाव पर्दैन। उसले काम केही पनि नगर्दा पनि कहीँ कतै कसैलाई कुनै प्रकारको दुष्प्रभाव पर्दैन। न अस्ति कश्चित अर्थ व्यपाश्रयः। तस्मात् असक्तः सततं कार्यं कर्म समाचर असक्तो ह्याचरन् कर्म परम आप्नोति पुरुषः। असक्त भएर, त्यसमाथि हिरिक्क नभएर, आफ्नो परमात्माको पूजाको बुद्धिले, कर्मफलप्रतिको अनासक्ति भावले, कर्ता भाव नराखेर असक्त भएर आफ्ना सम्पूर्ण कार्यहरू गर्दा अर्जुन, असक्तो हि आचरण कर्म परम आपनोति, जसले असक्त भावले आफ्ना कर्महरू गर्दछ उसले परम भावलाई प्राप्त गर्दछ, उच्चतम उचाइ, श्रेष्ठतम उचाइ प्राप्त गर्न सक्छ, परम अवस्था प्राप्त गर्न सक्छ। कर्मणैव हि संसिद्धिम आस्थिता जनकादयः लोकसंग्रहमेवापि सम्पश्यन् कर्तुम अर्हसि। कर्मद्वारा नै जनक आदि, जनक बुद्ध, अनेकन महर्षिहरूले, अनेकन भगवानका अवतारहरूले, अनेकन अनेकन महापुरुषहरूले कर्मद्वारा नै आफ्ना तत्तत् सिद्धिलाई प्राप्त गरेका हुन्, त्यो महानतालाई प्राप्त गरेका हुन्। कर्मले नै उनीहरूलाई महान बनाएका हुन्। कर्म गर्दैनथे यदि भने उनीहरू महान बन्ने कहीँ कतै कोही अर्को बाटो छैन, बाटो हुँदैन। लोकसंग्रहमे वापि सम्पश्यन् कर्तुम अर्हसि। लोकले पनि तिमीले काम गरेनौ भने तिमीलाई हेर्ने, तिम्रो नकल गर्ने लोकले तिमीले काम नगरेको देख्यो भने, तिमीले काम क्षुद्र ढङ्गले गरेको देख्यो भने, तिमीले काम गर्दाखेरि झिना मसिना उद्देश्यका लागि काम गरेको देख्यो भने लोकले पनि त्यस्तै सिक्छ अनि त्यस्तै झिना मसिना कामका लागि काम गरेको देख्छ अनि त्यस्तै झिना मसिना उद्देश्यका लागि आफ्नो सारा जीवन, सारा कर्मको उपयोग गर्छ र ऊ पनि बिग्रन्छ। तसर्थ लोकलाई समुचित शिक्षा दिनका लागि पनि तिमी निष्काम कर्म योगको यो साधना पथबाट अगाडि बढ। हे अर्जुन, तिमीले लोकलाई उचित शिक्षा प्रदान गर्नका लागि पनि तिमीले आफ्नो स्वधर्म अन्तर्गतको यो युद्ध, यो कर्म गर्नै पर्छ, तिमीले लड्नै पर्छ। यद यदाचरति श्रेष्ठः तत्तत् एवेतरो जनः स यत् प्रमाणं कुरुते लोकस्तत् अनुवर्तते। जो जो पनि हाम्रा समाजमा, हाम्रो सोसाइटीमा, हाम्रो संसारमा, हाम्रो वरिपरिमा जो व्यक्तिले, जो ठुला बडा व्यक्ति भनिएका छन्, हामीले चिने जानेका मध्येका ठुला श्रेष्ठ, ती सबै श्रेष्ठ व्यक्तिहरूले यत यत आचरति श्रेष्ठ, जस्तो जस्तो काम गर्ने गर्दछन्, तत्तत् एव इतरो जनः, अरू सामान्य व्यक्तिहरूले पनि उसैलाई फलो गर्दछन्, उसैको नकल गर्दछन्, उसैले जस्तो व्यवहार गर्दछन्। स यत प्रमाणम कुरुते, उसले जुन कुरालाई प्रमाणित गर्दछ, उसले जुन जुन काम व्यवहारमा व्यवहारिक रूपमा गरेर देखाउँछ, लोकस्तत अनुवर्तते, यो समग्र लोकले, यो संसारले उसैलाई अनुवर्तन अर्थात् उसैको अनुकरण गर्दछन्, उसैको फलो गर्दछन्, उसैको नक्कल गर्दछन्। त्यही भएर हे अर्जुन, तिमीले आफ्नो स्वधर्म पालना गर्नै पर्छ। यदि तिमीले आफ्नो स्वधर्म पालना गरेनौ र यो स्वधर्मको प्रचण्ड युद्ध गर्ने बेलामा तिमी भाग्यौ भने अब लोकले तिमीलाई हेरेर अर्जुन त भागे आफ्नो स्वधर्म पालना नगरेर भने हामी किन नभाग्ने र भनेर अरू तमाम तमाम व्यक्तिहरू पनि, जो साना मसिना व्यक्तिहरू छन्, ती सबै सबैले पनि आफ्नो स्वधर्मबाट भाग्ने, पलायन हुने एउटा अनिष्ट, एउटा नराम्रो सन्देश तिमीले प्रवाहित गर्नेछौ, जो तिम्रा लागि पनि, लोकका लागि पनि, सबै सबैका लागि यो अत्यन्तै अनिष्ट हुनेछ। त्यसैले तिमीले आफ्नो काम गर्नै पर्छ अर्जुन। नमे पार्थास्ति कर्तव्यम त्रिषु लोकेषु किञ्चन नानवाप्तम अवाप्तव्यम वर्त एव च कर्मणि। मलाई हेर, भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै भन्दै हुनुहुन्छ, मलाई हेर अर्जुन, नमे पार्थास्ति कर्तव्यम त्रिषु लोकेषु किञ्चन, तिनै लोकमा स्वर्ग मर्त्य पाताल कहीँ कतै मेरा लागि नगरी नहुने कोही काम कहीँ कतै केही पनि छैन। नानवाप्तम अवाप्तव्यम, मैले नपाएको र मैले पाउनु पर्ने पनि कहीँ कतै केही विषयवस्तु छैन। वर्त एव च कर्मणि, तथापि मैले मेरो काममा म सतत लागिरहेको छु, म मेरो काम गरिरहेको छु। यदि ह्यहं न वर्तेयं जातु कर्मण्यतन्द्रितः मम वर्तमान वर्तन्ते मनुष्याः पार्थ सर्वश। अब मैले पाउनु पर्ने पनि केही छैन, मैले नपाएको पनि केही छैन। यस प्रकारको जानेर बुझेर यदि मैले कुनै पनि काम गरेन भने मम वर्तमा मेरो मार्गलाई मेरो नकल गर्नेछन् सबैले, अनि मेरो नकल गर्दै जाँदाखेरि उनीहरूले पनि निष्क्रिय भएर बस्नेछन्। सबै सबै निष्क्रिय भइदिए भने उत्सीदेयु इमे लोका न कुर्याम कर्म चेत अहम शंकरस्य च कर्ता स्याम उपहन्याम इमाः प्रजाः। यदि यो मैले केही काम नगरिकन बसे भने सारा लोकले मेरो नक्कल गर्नेछ र उनीहरू पनि निष्क्रिय भएर बस्नेछन् र आफ्नो सबै प्रकारको उन्नति प्रगतिबाट विमुख हुनेछन्। र यस प्रकारले उनीहरू आफ्नो उन्नति प्रगतिबाट वञ्चित भए भने त्यसको कारण म बन्नेछु र मैले नै लोकमा अनेक तरहका हुन नहुने खालका कामहरू गरेको गराएको ठहर्नेछ र म नै त्यसको दोषी हुनेछु। यी सकल प्रजाहरूको अनेक अनेक उन्नति प्रगतिको बाधक म आफै नै हुनेछु। यस प्रकारले अरूको उन्नति प्रगतिलाई समेत ध्यानमा राखेर अनि महान अथवा यो लोकमा श्रेष्ठ भनिएका व्यक्तिहरूले आफ्नो कर्म गर्न जान्नु पर्दछ। कसैले कहीँ कतै निष्क्रिय भएर बस्नु हुँदैन। सक्ताः कर्मण्य विद्वांसो यथा कुर्वन्ति भारत कुर्यात् विद्वांस तथा सक्तः चिकीर्षुर्लोक संग्रहम्। जसरी आसक्त मन भएका, संसारप्रति हिरिक्क भएका व्यक्तिहरूले, अज्ञानी व्यक्तिहरूले, तपाई हामीले भनौँ, तपाई हामीले जसरी मामुली ढङ्गले आफ्ना कामहरू गर्छौँ, निष्काम कर्म गर्न जान्दैनौँ, बल्कि पहिले नै फल के पाइन्छ, कत्रो पाइन्छ, सबै हेरेर विचार गरेर अलि ठुलै फल पाइने भए त कुद्न पर्यो नि त काममा भनेर अनि हामी काम गर्छौँ। हामी सब सकाम कर्म गर्ने गर्छौँ। तपाई हामी जस्ता संसारप्रति हिरिक्क भएका अर्थात् सकाम कर्म गर्नेहरूले जे जसरी काम गर्दछन्, निष्काम कर्मयोगीहरूले पनि त्यस्तै गरी संसारप्रति हिरिक्कै भएर काम गर्नुपर्छ। किनभने कुर्यात विद्वांस तथा सक्त चिकीर्षु लोक संग्रहम, लोकलाई आफ्नो काममा लागिरहोस्, एकदम लोकका सबै सबै मनुष्यले आफ्नो काममा मरिमेटी गरिरहन् भन्ने देखाउन सिकाउनका लागि पनि, कसैले आफ्नो कामलाई नछोडोस् भन्नका लागि पनि तपाई हामी सबैले निष्काम कर्मयोगलाई जान्ने सिद्ध साधकले पनि त्यही रूपमा काम गर्न सक्नुपर्छ, त्यही रूपमा लोकलाई बुझाउन सक्नुपर्छ। न बुद्धिभेदं जनयेत अज्ञानां कर्मसङ्गिनां जोषयेत सर्वकर्माणि विद्वान युक्तः समाचरन्। कोही निष्काम कर्मयोगी छ जसले कुनै पनि फलको आशा नराखिकन कर्म गर्छ, जसले उसले गरेका कर्महरूबाट उत्पन्न हुने सुख या दुःखलाई बेवास्ता गरिदिन सक्छ या सुख या दुःख दुवैप्रति सधैँभरि समभावले व्यवहार गर्न सक्छ, त्यस्ता निष्काम कर्मयोगीले पनि कुनै सकाम कर्म गर्ने गरिब, गरिब शब्दको यहाँनिर अर्थ धनले होइन, ज्ञान विद्या बुद्धि विवेकले गरिब, जसले सकाम कर्म गर्दछ त्यस्ता अशक्तहरू, त्यस्ता कमजोरहरू, त्यस्ता कम बुद्धिमानहरूसित गएर तिम्रो बुद्धि छैन, तिमीसँग ज्ञानै छैन, तिमीले निष्काम कर्मयोगै गर्दैनौ, तिमी त घटिया हौ आदि प्रकारका कुनै पनि ठुलो र सानो भेद पैदा गर्ने खालको बातचित या कुनै पनि काम गर्न पाइँदैन। न बुद्धिभेदम जनयेत अज्ञानाम कर्मसङ्गिनाम, उनीहरूलाई जसले जहाँ जे काम गरिरहेका छन् तिनलाई त्यही त्यही काम गरिरहन दिनुपर्छ। जोषयेत सर्वकर्माणि विद्वान युक्त समाचरण, विद्वानले बुद्धिमानले निष्काम कर्मयोगी गरिरहने निष्काम कर्मयोगीले सबै सबैलाई आफ्नो काममा प्रवृत्त गराइरहनुपर्छ। आफ्नो काम छोडेर भाग्ने स्थिति ल्याइदिनु हुँदैन। आफ्नो काममा झन् जोरसँग झन् जोर लगाएर काम गर्ने त्यस प्रकारको विधि व्यवहार र बोली व्यवहार गर्न जान्नुपर्दछ। प्रकृतेः क्रियमाणानि गुणैः कर्माणि सर्वश अहंकार विमूढात्मा कर्ताहम इति मन्यते। भगवानले यहाँनिर तपाईँ हामीलाई गाली गरिदिनु भयो, गालामा चाटा लगाइदिनु भयो। प्रकृतेः क्रियमाणानि गुणैः कर्माणि सर्वशः कार्यते, प्रकृतिले नै तपाईँ हामीबाट सबै सबै काम गराइराखेको छ। प्रकृतिले नै गराउँछ सब थोक। तपाईँ हाम्रा खुबीले, तपाईँ हाम्रा खुसीले, तपाई हाम्रा खटनले तन्नेरी भएका होइनौँ। तपाई हाम्रा खटनले बिहा गरेर जाय जेठा सन्तान जन्माएका होइनौँ। तपाई हामी भित्र प्रवेश गरेको जो प्रकृति हो उसले नै हामीलाई तन्नेरी बनाएको छ, उसैले हामीलाई विवाह गराएको छ, उसैले हामीबाट सन्तान प्रजा उत्पादन गराएको छ। तर अहंकार विमूढात्मा, अहंकार नामक एउटा बडा दुष्ट भित्र बसेको छ चित्तमा, त्यही अहंकारले मूर्ख बनेका तपाई हामीले के भन्छौँ? कर्ता अहम, म जवान भएको छु, मैले विवाह गरेको छु, अनि मैले बच्चा पाएको छु, यो अहंकार बोल्छ सब भित्रबाट। त्यो जहाँ अहंकार बोल्छ सम्झिनुहोस् त्यहाँ त्यो मूर्ख हो, त्यो प्रकृतिले गराएको कुरालाई आफूले गराएको भन्ठान्छ। तब हामीले यहाँ कहीँ कतै केही गरेकै छैनौँ, सब प्रकृतिले गराएको छ। प्रकृतिलाई पनि नचाउने भगवानले सारा कुरा गराइरहनु भएको छ। परमात्माले गराएको यो संसारमा हामीले गरेको भन्ठान्छौँ। यो केवल हामी भित्रको दुष्ट अहंकार मात्र बोलेको हो, हामी भ्रममा परेको हो, हाम्रो मूर्खता मात्र बोलेको हो, हाम्रो अज्ञानले मात्र त्यस्तो भाषित हुन पुगेको हो। यो सबै विषयलाई हामीले राम्ररी जान्नुपर्छ, बुझ्नुपर्छ। आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिने योग शास्त्र गीता व्याख्यान भाग 18 अन्तर्गत श्रीमद् भगवद् गीताको यो कर्मयोग शीर्षकमा हामीले श्रीमद् भगवद् गीताका केही विचारहरू यहाँहरू समक्ष राख्यौं। यतिकैमा आजको समय पूरा भइरहेको सन्दर्भ छ। अब हामी पनि आजको यो कार्यक्रमबाट बिदा माग्दैछौँ। आगामी कार्यक्रमहरूमा हामी फेरि पनि यहाँहरू समक्ष यस्तै अनेक अनेक योग विषयक विषयहरू लिएर उपस्थित भइरहनेछौँ र यहाँलाई योग शास्त्र सम्बन्धी अनेकन जिज्ञासाहरू, अनेकन ज्ञान अमृत पान गराइरहने प्रयास हाम्रो जारी रहनेछ। र यति भन्दै आजको कार्यक्रमबाट म आचार्य चूडामणि यहाँहरू समक्ष बिदा माग्दैछु। हाम्रो कार्यक्रममा जे जति पनि हाम्रा प्रिय मित्रहरू उपस्थित हुनुभयो, सबै सबैलाई सन्तोष कार्की, सिजर मङ्गोल आदि अनेकन नमस्कार, गुड मर्निङ भन्दै उपस्थित हुनुहुन्छ। यहाँहरू सबै सबैलाई हाम्रो कार्यक्रममा फेरि पनि स्वागत छ, फेरि पनि अभिवादन छ। र कुनै पनि कमेन्ट या कुनै पनि प्रकारको देखिने बुझिने गरी उपस्थिति नजनाए पनि हाम्रो कार्यक्रममा हेरेर योग शास्त्रलाई जान्ने जो प्रयत्न गरिरहनु भएको छ ती हाम्रा सबै सबै प्रिय मित्रहरूलाई पनि हाम्रो कार्यक्रममा फेरि पनि म अभिवादन गर्दछु। र आगामी दिनहरूमा यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउने, यहाँहरूका अनेक तरहका समस्याहरूको पनि समाधान, प्रश्नहरूको पनि उत्तर दिँदै जाने गरी आजको कार्यक्रमलाई यही पूर्णता दिने प्रयास गर्दैछु। अन्त्यमा आउनुहोस्, कार्यक्रमको अन्त्यमा प्रार्थना गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हरिः ओम।